ओ श्याम, के गरिरह?
हैट,
जामिन।
जाम।
श्याम, ऊ त्यहाँ हेर त। वाह, क्या ब्युटिफुल केटी बे, मलाई मन पर्यो श्याम।
मन परेर के गर्छौ? को हो के हो थाहै छैन। आकाशको फल आँखा तरी मर भने जस्तै हो यार।
आइडिया हो श्याम, आइडिया। केटीलाई कसरी पट्याउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ। अब हेर मेरो कमाल, त्यो केटीलाई कसरी बेकुफ बनाउँछु। Just follow me. ओइ, दिमाग छैन तिम्रो? कतिचोटि भनिसके मेरो पछि नपर भनेर। म तिमीलाई मन पराउँदिन एकचोटि भनेपछि लाग्दैन तिमीलाई?
तपाईँ को हो र?
चुप लाग। जति बेला पनि म्यासेज गर्छौ, मिस कल हान्छौ। हाम्रो अफिसमा फोन गरेर किन तिमीले हाम्रो चक्कर चलेको छ भनेको? हँ, मेरो त नाकै काटिदियो। बुवाले पनि सोधिराख्नु भएको थियो त्यो केटी को हो भनेर।
त्यो म होइन।
चुप लाग, धेरै बाठी नबन। जति बेला पनि फेसबुक लगइन गर्छु त सब म्यासेजहरू तिम्रा हुन्छन्।
मेरो?
अँ तिम्रो। मलाई ट्विटर ओपन गर्न पनि लाज लाग्छ। यस्तो जोक्सहरू किन पठाउँछौ? आखिर तिमी केटी त हौ नि। केटा भएर पनि मलाई पढ्न लाज लाग्छ। आखिर तिमीलाई मेरो फोन नम्बर कसले दिन्छ? म त हरेक दिन अलग अलग कन्ट्रीमा घुम्छु। Is everything triple mind this competition. तिमीले आखिर मलाई माया गर्छौ कि मेरो बिजनेस बर्बाद गर्न खोजेको? हँ?
तपाईँ कुन बिजनेसको कुरा गर्नुभएको?
भयो भयो, धेरै नाटक गर्नु पर्दैन। म अझै यो काठमाडौँ सहरमा 10 दिन बस्छु। अबदेखि मैले तिमीलाई यो ठाउँमा देखेर फेरि मलाई सोल्टी होटलमा आएर भेट्ने कोसिस गर्यौ भने तिमीलाई जिउँदै गाडिदिन्छु। हिँड श्याम।
कस्तो खालको केटा रहेछ, चिन्नु नजान्नु त्यसै थर्काएर पो गयो है।
या कति कुरिरहेको, त्यो केटी आउँदैन होला, जाम।
पर्ख श्याम पर्ख, धैर्य गर। प्रतीक्षाको फल मिठो हुन्छ। मलाई विश्वास छ आज त्यो केटी जसरी पनि आउँछ।
वाउ भुवन, तिमी त एक्टिङको किङ रहेछौ यार। कसरी बेकुफ गराइदियौ त्यो केटीलाई?
त्यो त कास्टिङ मात्रै हो, पुरै पिक्चर हेर्न त अझै बाँकी नै छ।
तर पनि तिम्रो त्यो पागलपन्थी देख्दा देख्दै त्यो केटी तिम्रो मायाजालमा पर्ला र?
पर्छ श्याम पर्छ, केटीको दिमाग घुच्चुकमा हुन्छ। म उसलाई आज भेटेर सिधै प्रपोज हान्नेवाला छु।
पहिला गाली गर्ने पछि प्रपोज गर्ने, कुन खालको लभ स्टोरी हो यो?
आधुनिक जमानाको लभ स्टोरी यस्तै हुन्छ के, तर मेरो माया झुटो होइन नि।
त्यो त हो, तर यार कुर्दा कुर्दै रात परिसक्यो।
ऊ त्यो केटी हेर। श्याम, म त्यो केटीसँग कुरा गर्छु के, रोक न त्यसलाई एकछिन। श्याम गई के, रोक न एकछिन। श्याम रोक न एकछिन। श्याम रोक न एकछिन। श्याम रोक न एकछिन।
भुवन, ओइ भुवन, के भयो?
मैले त सपनामा पनि त्यही केटी देखेँ यार।
के देख्यौ त्यस्तो?
उसलाई मैले भेटेर प्रपोज गर्नेवाला थिएँ यार। कास यो सपना पनि विपना भइदिएको भए कति मजा आउँथ्यो होला।
ल ल, तिम्रो सपनालाई विपनामा परिणत गर्ने जिम्मा मेरो भयो। भोलि त्यही ठाउँमा गएर त्यो केटीलाई सिधै प्रपोज गर न, परेको म हेरौँला।
पक्का?
पक्का।
ए ल, त्यसो भए भोलिदेखि ड्युटी सुरु है त। ल अहिले सुतम यार।
ल सुतम।
ल। ओइ श्याम, ऊ हेर त्यो केटी त्यहाँ छ यार।
त्यो होइन क्या, त्यो केटीको कपाल त रातो थियो।
यही केटी हो के, मलाई विश्वास छ।
तर कपाल
कपाल त कलर गर्यो होला नि, मान्छे पनि चिन्दैनौ कि क्या हो? कि रतन्दो लाग्यो तिमीलाई?
आम्मा हो कि क्या हो?
हो कि क्या हो? होइन हो, आउजाम। ओ हाई, तिमी यहाँ पो छौ? हामीले कति खोजिरहेको है श्याम।
किन जिउँदै गाड्नको लागि खोजेको?
हेर म तिमीलाई
चुप, मुख बन्द गर। म को हो तिमी चिन्दैन, तिमी को हो म चिन्दैन, म कसको छोरी हो तिमीलाई थाहा छैन।
म भन्दैछु त।
मैले भनिरहेको छु चुप। तिम्रो गालीको कारणले गर्दा रातभरि म कति रोएँ थाहा छ तिमीलाई? मेरो दिमाग खराब भएको छ बुझ्यौ? आखिर तिमी को हो?
ए म जे भन्दैछु सुन्दै नसुनी किन कुकुर जस्तो भुकिरहेको?
कुकुर?
अँ कुकुर।
म वास्तवमा तिमीसँग सरी भन्न आएको थिएँ।
सरी भन्न आएको किन र?
मैले तिमीलाई बेकारमा गाली गरेछु, हिजो राति मात्र थाहा भयो।
कसरी?
हिजो राति उसले रक्सीको नसामा म्यारिड हलमा हङ्गामा गरेको देखेँ, त्यसपछि बल्ल मलाई थाहा भयो कि त्यो केटी अर्कै हो, तिमी अर्कै हो भनेर। सरी ल। ल हामी गएको, जाम जाम।
It's okay.
जे कुरा भन्न आएको थियो त्यही कुरा भनेर जाऊ न।
के कुरा हो र?
ह्या छोडिदेऊ, नाइके नाइ जाम, नाइके नाइ।
भन न भन, भन न भन।
ल ठिक छ, म तिमीलाई मन पराउँछु, I love you.
तिमीलाई यस्तो बकवास कुरा गर्न लाज लाग्दैन?
नाइ लाग्दैन मलाई, कहिल्यै पनि लाज लाग्दैन। त्यही पनि म कसको सामु लाज मानम? मैले त्यस्तो क्यारेक्टर देखिनँ जसको सामु म लाज मानम।
I hate you, तिमीले मलाई फसाउनु खोजेको हो?
सीता, तिम्रो सोच्ने तरिका फरक हुन्छ भने त मेरो पनि त फरक हुन्छ। जसको फिल्म चल्छ त्यही सुपरस्टार हुन्छ। मैले तिमीलाई देख्ने बित्तिकै पहिलो नजरमा माया गर्न थालेको थिएँ र तिम्रो ध्यान आफूतिर खिच्न चाहन्थेँ। त्यसैले तिमीलाई इम्प्रेस पार्नको लागि हिजो त्यो ड्रामा गर्नु पर्यो। त्यसको लागि सरी ल, तर मेरो माया झुटो होइन। जाम श्याम।
तेरो छोरा भन्दा बढी म पैसा कमाउँछु, तेरो घरको अगाडि ठुलो घर बनाउँछु, मेरो बाबालाई BMW car चढाउँछु। भुवन, किन टोलाएको?
त्यो केटीको यादले साह्रै सताइरहेछ यार। म त सोचिरहेको छु त्यही केटीको बारेमा।
अब सोचेर पनि के फाइदा, त्यसले मन पराउँदैन भनेपछि सकिएको नि, rejected boy.
Rejected boy, rejected boy. सायद तिमीलाई थाहा छैन होला श्याम, केटीको सोच्ने तरिका र केटाको सोच्ने तरिका धेरै डिफ्रेन्ट हुन्छ भनेर। मेरा तिखा शब्दको बाणले उनको दिल घायल भइसक्यो होला। उनी त अहिले तडपिँदै होलिन्, छटपटाउँदै होलिन् श्याम मेरो मायामा।
तिमीले भुल्यौ कि क्या, तिमी त रिजेक्टेड पिस हो भनेर। सपना नदेख भुवन।
सपना होइन, सत्य कुरा गरिरहेको छु श्याम। तिमीलाई के थाहा मायाको अर्थ?
अर्थ न व्यर्थ गोविन्द गाई, म त केही बुझिरहेको छैन। अब फेरि भेट्छौ र त्यो केटीलाई?
अब म 2-4 दिन त्यो केटीलाई भेट्दिनँ श्याम, किनकि म त्यो केटीलाई मेरो यादमा तडपाउन चाहन्छु।
आफूले माया गर्ने केटीलाई पनि कसैले तडपाउँछ र?
तडप नै त माया हो नि।
ए, त्यस्तो तडप सडप त म थाहा पाउँदिनँ।
तिमीलाई के मजाक लाग्यो क्या? अब थाहा पाउँछौ 2-4 दिनमा, तिमी पनि देख्छौ।
यही त हो नि माया, यही त हो नि माया।
जसको फिल्म चल्छ त्यही सुपरस्टार हुन्छ। मैले तिमीलाई देख्ने बित्तिकै पहिलो नजरमा माया गर्न थालेको थिएँ र तिम्रो ध्यान आफूतिर खिच्न चाहन्थेँ। त्यसैले तिमीलाई इम्प्रेस पार्नको लागि हिजो त्यो ड्रामा गर्नु पर्यो। त्यसको लागि सरी ल, तर मेरो माया झुटो होइन। जाम श्याम।
आज मलाई किन यति धेरै उसको याद आइरहेछ? आज मलाई किन यति धेरै उसको याद आइरहेछ? आज मलाई किन यति धेरै उसको याद आइरहेछ? देखौँ देखौँ भएको छ, भेटौँ भेटौँ भएको छ, कति बेला आउँछ होला?
म तिमीलाई मन पराउँछु, I love you.
तिमीलाई यस्तो बकवास कुरा गर्नु लाज लाग्दैन? अत्तेरिका यस्तो मलाई के भएको होला? आज आउँदैन कि के हो? हिजो मायाको ठुला ठुला कुरा गरेर आज त भेट्न पनि आएन।
ल ल, पार्क बन्द हुने टाइम भयो, सबैजना निस्किम निस्किम।
कि मेरो कुराले उसको मन दुख्यो कि? ए जेसुकै होस्, म पनि त्यस्तै छु के। को होला त्यो केटा?
किन आएन होला आज? त्यो अन्जान केटाको लागि म किन यति धेरै सोचिरहेको छु? आज मलाई एकचोटि पनि मुख देखाउन आएन हौ। केही काम परेर पो नआएको हो कि?
हौ, अरे तिमी मन्दिर पनि आउँछौ?
किन आउनुहुन्न र?
तिमी राम्री केटी हौ सोचेर माया गरेथे, यस्ती छेउ भनेर थाहा थिएन मलाई। अब तिम्रो बारेमा जो इम्प्रेसन थियो सब खतम भयो।
किन?
किन सोधिरहेछौ? भगवानको पूजा गर्नु त एउटा बिजनेस डिल हो।
Business deal.
भगवानले हामीलाई धन सम्पत्ति, सक्सेस र सेहत दिए भने कोही यिनको मन्दिरमा पूजा गर्न आउँछ र?
नै आउँदैन।
भयो नि, काम निकाल्नको लागि दानपेटीमा पैसा हाल्छन्। सबैले भगवान मलाई यो देऊ त्यो देऊ मेरो राम्रो होस् भन्छन्, तर कसैले ए भगवान तपाईँ ठिक हुनुहुन्छ, सन्चै हुनुहुन्छ, तपाईँ आफ्नो ख्याल गर्नु है, यस्तो कसैले भन्छ र?
नै।
स्वार्थ स्वार्थ, मान्छे भित्रभित्रै सेल्फिस भइसक्यो र यिनी मान्छेहरू जस्तो तिमी पनि खराब रहेछौ। त्यसैले न मलाई तिम्रो जरुरत छ न तिम्रो मायाको। जामस्याम।
ओ हेलो, तिमीलाई जब मन लाग्यो आएर डिस्टर्ब गरेर यसरी जान मिल्छ? आजभोलि मलाई कति टेन्सन छ। जुन दिनदेखि तिमीसँग भेट भयो त्यो दिनदेखि आजसम्म तिमीले जे कुरा गर्यौ त्यो सब याद गरेर तिमीलाई I love you भन्नुभन्दा पहिले यसरी मुख मोडेर जानु मिल्छ? तिम्रो बारेमा पोजिटिभ सोचेर तिम्रो नजिक हुने कोसिस गर्दा तिमी भने मुख मोडेर जान्छ?
ठिकै छ, तर पनि मलाई केही दिनको टाइम चाहिन्छ, किनकि मलाई तिम्रो क्यारेक्टर पनि विचार गर्नु छ। Okay bye.
यो सब कुरा त मैले भन्नुपर्ने हो, तिमीले होइन। ए भगवान, यसको दिमाग धेरै चल्न थाल्यो, यसलाई अलिक काबुमा ल्याउनु पर्यो। यसलाई मेरो मायामा पागल बनाइदिनु ल। हजुर पनि आफ्नो ख्याल गर्नु ल भगवान।
यहाँ के गरिरहेको जाम?
रोक न, आज त्यो केटीलाई मेरो कन्ट्याक्ट नम्बर दिन्छु के। आइरहेछ श्याम, आइरहेछ।
जाम।
रोक न, कार्ड दिएर जाम्ला के। Hello, excuse me, this is my card, you can call me any time.
Thank you. Okay.
के हो, नेटवर्क छैन कि क्या हो? कसैको फोन आउँदैन त।
प्रतीक्षामै जुनी बित्ने भयो कि क्या हो तिम्रो त?
खै श्याम, बित्ने त होला नि।
आकाशको फल आँखा तरी मर जस्तो।
आकाशको फल आँखा तरी मर होइन श्याम, आकाशको फल सिधै हातमा हो, हातमा। यी हेर, नभन्दै फोन आयो।
सेप पनि छैन त्यही केटी हो क्या पक्कै?
के कुरा गर्ने होला यार?
पहिला फोन त उठाऊ।
उठाम ल। हेलो,
हेलो, के छ भुवन हाल खबर?
म ठिकै छु, को हो र?
म हरि हो के।
ए हरि, के छ खबर?
ठिकै छ यार, म काठमाडौँ पासपोर्ट लगाउन आएको छु के, तर श्याम काठमाडौँमा छौ रे, तेरो बाउसँग नम्बर मागेर फोन गरेको बे। कता छौ तिमीहरू?
श्याम र म सँगै छौँ यता चाबेलतिर।
श्यामलाई फोन they न, श्यामसँग कुरा गर्न मन लागेछ यार।
अँ भन लुम्लेनी, के छ तेरो खबर?
ठिक छ यार, के हो काठमाडौँ आएर बिर्सिस त मुला?
बिर्सेको छैन यार, कन्ट्याक्ट नम्बर नभएर मात्रै हो। अनि विदेशदेखि कहिले आइस् त?
आएर पनि फेरि जान लागेको बे।
ल ल छाप, तेरै छन् दिन।
ओइ सुन्न, म बस पार्क नजिकै शीतल गेस्ट हाउसमा बसेछु। धेरै भयो यार तिमीहरूसँग भेट नभएको पनि, यतै आउन भेट्न तिमीहरू, आज पार्टी गर्नुपर्छ।
ल ल ठिक छ, भुवन र म आउँछौँ।
ल ल यार, अहिले हामी अलि बिजी छौँ, भरेतिर भेटौँला नि है।
ल ल यार, बाई।
ल ल बाई।
उडायो सपना सबै हुरीले। फोनमा त तिमीले त्यही केटी होला जस्तो सोचिरहेको थियौ होला हो।
सोच्न त के के सोचेको थिएँ, के के सोचेको थिएँ नि, तर के गर्नु, उल्टो निशाना लागेछ। यी फेरि फोन आयो।
नयाँ नम्बर छ, फोन उठाउ न।
हेलो,
हेलो हेलो, कहाँ मराउँछ यो?
बाहुन रे, हो र?
किन बोल्दैन यो? Hello hello.
हेलो ड्याडी, ढोक गरे।
भाग्यमानी होस्, कहाँ छै त आजभोलि फोन पनि गर्दैन।
अँ, यतै छु काठमाडौँतिर, श्यामसँग बसिरहेको छु आजभोलि।
अँ त्यही गर, दुनियाँका छोराले विदेश गएर घर सर बनाइसके, प्रगति गरिसके, अझै त लठारिँदै घुम्दै हिँड। दुनियाँ रारीहरूलाई खेर्दै हिँड, मुर्दार दुनियाँलाई हँसा बौलाउँदै हिँड, सोच विचार छैन।
ल ल ड्याडी, म अलि बिजी छु, राख्छु ल, बाई। ह्या यार, बेकारमा दिमाग खराब भयो नि, पुरै मुड खराब गरिदिए नि बाउले यार। त्यही भएर हो कि श्याम, मलाई घरै जान मन लाग्दैन, जति बेला पनि पैसा पैसा।
जसका बाबामा पनि त्यस्तै हुने यार।
इह, फेरि फोन आयो।
खै हेरौँ, नयाँ नम्बर रहेछ, उठाउनु त।
ह्या, म उठाउँदिनँ, त्यसको होइन होला, बेकारमा यहाँ दिमाग खराब भइरह बेला।
खै कन्फर्म त्यही केटीको हुनसक्छ यार।
ह्या,
खै ल्याउ म उठाउँछु। हेलो,
हेलो।
भुवन केटी बोलिरह यार।
खैदेऊ, म कुरा गर्छु। हेलो,
हजुर।
म तिम्रै कलको प्रतीक्षामा थिएँ।
ए हो र, किन नि?
सायद माया लागेर होला।
गफाडी।
म गफाडी होइन के, म त तिम्रो हिरो हो के।
के हो त तपाईँ? हिरो हो कि गुन्डा हो मलाई के थाहा।
ओइ सुन न, तिमीलाई एउटा कुरा सोधम।
के कुरा हो र?
तिमी मलाई माया त गर्छौ नि?
माया नगर्ने भए फोन किन गर्थे र पागल?
त्यसको त दुनियाँ
ल ल बुझे, खुसी लाग्यो।
पछि गएर धोका त दिँदैनौ नि तिमीले।
कस्तो हो के तिमी त, भर्खरै मायाका फुलका थुङ्गाहरू फक्रिन नपाउँदै ओइलाउने कुरा नगर न। धोका दिन के कसम तिमीलाई जिन्दगीभर। I love you sweetheart.
I love you too.
अनि अरू भन।
के भन्नु, केही कुरा गर्न आउँदैन, के भन्नु मैले?
भन न भन।
तपाईँ भन्नु न, म सुन्छु।
म पनि त तिमी जस्तै त हो नि। थाहा छ, मैले तिमीलाई देख्ने बित्तिकै पहिलो नजरमा मन पराएको हो नि। तर यति छिटो तिमीसँग यति धेरै नजिकिन्छु भनेर थाहा नै थिएन। आज म लास्टै खुसी छु नि।
हो र मेरो राजा?
हो नि मेरी रानीजी।
यता मात्रै फोनमा नबोल न, उता पनि जानु छ फेरि, थाहा होला नि।
कता?
अघि भर्खरै हरिले फोन गरेको भुल्यो?
ए अँ है। ओ सानो सुन न, एकछिन साथीलाई भेट्न जानु छ, म तिमीसँग पछि बोल्छु नि ल।
पक्का?
अँ पक्का, भरे फोन गर्छु ल।
हस्।
I love you, miss you, kiss you. मलाई पनि उम्मा गर न।
नाइ के लाज लाग्छ।
प्लिज के एकचोटि।
भयो।
भयो, thank you, राखेको ल, पछि फोन गर्छु हस्।
Okay bye.
By. मेरो त लभ पर्यो श्याम।
ल ल ल, बधाई छ तिमीलाई, आज पार्टी दिन त होला नि।
आज त पार्टी मैले होइन हरिले दिन्छ, हरिले। जाम बरु छिटो।
कुन गेस्ट हाउसमा बसिरह?
अरे शीतल गेस्ट हाउसमा बसिरहेछ के, मलाई थाहा छ, आउन सुरु सुरु।
आज त इन्जोय गर्नुपर्छ त्यसो भए।
ल के ल गरौला। ए यो श्याम शीतल गेस्ट हाउस जाम। ओ हरि, के छ यार?
ओ यार,
ओ यार,
ओ यार,
धेरै पछि भेट भयो त यार। बसौँ न बसौँ, सरेर बसौँ, एकजना यता बस न। ल भन केटा, के खाने आज? इन्जोय गर्नुपर्छ आज। ल भन।
खै त के खाएर टाइम पास गर्नु यार।
रक्सी खाएर टाइम पास गर्नु नि त यार।
म त रक्सी खाँदैन नि यार।
ह्या मजाक नगर न, खाम न खाम।
भुवनले त रक्सी खाँदैनन् नि, छोडिदिइसके।
ए हो र, तैँले त खान्छस् नि रक्सी?
ए म त ट्याङ्कर नै हो नि यार।
ल ल ठिक छ, तिमीहरू खाऊ न त।
नाइ यार, धेरै पछि भेट भएको छ, खाम न के।
सरी यार दोस्त, मैले छोडिसकेँ यार।
चिसो सिसो केही खान त, फ्यान्टा स्प्राइटहरू।
अँ हुन्छ बरु, म चिसो खान्छु।
Excuse me,
हजुर।
के छ होला यहाँ ड्रिङ्कहरूमा?
गोर्खा मुस्ताङ के खानुहुन्छ?
एउटा बियर र एउटा फ्यान्टा ल्याइदिनु न है। दुईटा गिलास एउटा फ्यान्टा, अलिक छिटो गर्नु न है।
हस्।
अनि के छ त यार हालखबर?
अरू त सबै ठिकै छ यार, सबैजना बसौँ खाउँ रमाइलो गरौँ भनेको त नखाने परिस फेरि।
अँ मैले धेरै भयो यार छोडेको, आजभोलि खाँदैन नि।
होइन हो, यसो त नहुनु पर्ने हो त, भोलले त खान्छ जस्तो लागेको थियो त मलाई त।
पहिला खान्थेँ, अहिले चाहिँ धेरै भो छोडेको।
के गरिरहेछौ केटा हो तिमीहरू आजकल यता?
के गर्ने, यस्तै बस्ने खान त हो नि यार।
Excuse me. खोलिदिनु पर्छ?
अँ हुन्छ।
अनि केटा हो, के छ नयाँ नौलो खबर तिमीहरूको, सुनाउ न।
ए जस्तो पहिला थियो त्यस्तै हो यार।
पुरानो दिनहरू त सब बिर्स्यो होला है।
छैन बिर्सेको, के बिर्सिनु नि, बचपनमा ती हामीले बिताएको पलहरू के बिर्सिनु छ र।
ल केटा हो, चेस है। ल तिमीहरूकै छ दिन मोज गर्ने। आफू त अब विदेश नगएसम्म घरमा चुलो पनि बल्दैन हेर केटा। गरिब भएर जन्मिनु पनि बेकार रहेछ यार। यता बाबाआमाको किचकिच, उता श्रीमतीको टेन्सन, घर परिवार भन्दा भन्दा यार जुनी बित्ने भयो यार मेरो।
यस्तै हो यार हरि, सोचेको जस्तो कहाँ हुन्छ र।
हो यार श्याम, तैँले एकदम ठिक भनिस् यार यो कुरा चाहिँ।
मैले कहिले पो गलत कुरा गरेर? मैले पहिल्यै भनेको हो त बिहे नगर दुःख पाउँछस् भनेर। के गर्छस् त पहिल्यैदेखि चुमुक चुमुक हुने तेरो बानी?
एकछिन है, मेरो फोन आयो।
होइन यार, कसको फोन आयो यार हामीभन्दा नि इम्पोर्टेन्ट?
भुवनको नयाँ फुली हो के?
ए त्यही भएर होला यस्तो होइन, सेभेन सेभेनमा बाहिर बाहिर मजा।
हेलो।
के हो के फोन गर्छु भनेर फोनै नगर्ने?
सरी माया, साथीहरूसँग थिएँ के।
ए हो र?
मैले तिमीलाई फोन गर्न लागेको थिएँ, तिमीले ठ्याक्क फोन गर्यौ।
तपाईँको त नाटकै हो है।
नाटकै हो?
अँ नाटकै हो।
अँ हो के हो, नाटकै हो, सरी। अनि मेरो बेबीले के गरिरहेको, खाना खायौ?
के रे?
खाना खायौ भनेको के?
अँ खाइसक्यो, हजुरले खानुभयो?
खाना त होइन, खाजा चाहिँ हुँदैछ।
के खाजा हो र त्यस्तो?
साथीहरूले रक्सी खाइरहेछन्, मैले त चिसो तानिरहेको।
तपाईँले चाहिँ रक्सी नखाएको?
नाइ, पहिला त खान्थेँ, अहिले छोडिदिएको।
गुड, मलाई यस्तै ड्रिङ्क्स नगर्ने केटा मनपर्छ।
हो र?
खै त यार कहाँ गयो, आउँदैन त यार त्यो यार।
फोनमै झुन्डिरह होलान्। भुवन, ए भुवन।
ओइ हामी भोलि भेटौँ न।
नाइ।
कस्तो हो के, सिधै नाइ भनिदिएको, मुटु टुक्रा हुने गरी। भेटौँ न के प्लिज, माया लागेछ।
माया लाग्दैमा भेट्नै पर्छ र?
किन नराम्रो केटा सोच्यौ कि क्या हो? मैले तिमीलाई नराम्रो गर्न बोलाएको हो र? भेटेर आफ्ना आफ्ना कुराहरू सेयर गरौँला, एकअर्काको भावना बुझ्नु परेन?
परो हजुर परो।
ल त्यसो भए भोलि लभ डाँडामा भेटौँ हस्।
लभ डाँडामै भेट्ने हो र अरू कतै भेट्दा हुँदैन र?
जुन खुसी, जुन सन्तुष्टि, जुन आनन्द लभ डाँडामा घुम्दा पाइन्छ त्यो अन्त घुम्दा पाइँदैन के। त्यसैले त त्यो डाँडालाई लभ डाँडा भनिएको हो। त्यसैले त जाम भनेको मैले तिमीलाई।
ल के ल, कुरा गर्न त हजुरलाई आउँदो रहेछ।
भोलि 11 बजेतिर ल।
हस् हजुर हस्।
पक्का हो नि?
हो के हो।
ल ल, अहिले म पनि साथीहरूसँग छु, भोलि भेटेर कुरा गरौँला नि हस्। अहिले राख्छु ल।
ल ल बाई बाई।
अनि मलाई खोइ त उम्मा।
ल ल बाई।
बाई। ओ यस।
के हो भुवन यार, मोज छ है?
के को मोज हुनु यार, यस्तै त हो।
तिमीहरूको त त्यही गाउँकै पारा त होला, टाइम पास गर्दै छोड्दै।
यो चोटिको केटी त्यस्तो होइन यार, मुटुदेखि माया गर्छु मैले उसलाई।
हो यार, यो चोटि त यिनी पुरै पागल भइसके। जति बेला पनि खालि त्यही केटीको मात्रै कुरा गर्छन्।
भनेपछि यसलाई पनि प्रेम रोगले छोएछ होइन त अब?
अँ छोयो छोयो यार। अनि भोलि लभ डाँडामा भेट्न बोलाकी छे उसले मलाई।
उसले बोलाएको के आफैले बोलाएको के थाहा?
जसले बोलाए पनि भेट्न गयो भएन। अनि हरि, कति दिनको छ त काठमाडौँको बसाइ?
त्यही मेन पावरले समथिङ एक हप्ता जति टाइम लाग्छ होला त्यस्तै भनिरहेछ।
त्यसो भए हिँड्न त हाम्रो रुममा गएर बसौँ, होटलमा बसेर बेर्थ्यो किन पैसा खर्च गर्छस्?
त्यो त हो यार, फेरि तिमीहरूलाई गाह्रो पो हुने हो कि।
आफ्नो साथीलाई पनि रुममा लिन के गाह्रो यार, बरु लगेज कहाँ छ जामिन लिएर आइज।
तर यार।
मलाई तर सर थाहा छैन, सुरुक्क हिँड हामीसँग।
जाम न त यार हरि, के हुन्छ र?
अरे यार तिमीहरूले यति भन्यो यार, मलाई त्यही खुसी लाग्यो के। मेरो टेन्सन छैन यार, मेरो खाने बस्ने सब व्यवस्था मेन पावरले तिर्छ के। फेरि एक हप्ताको एडभान्स बुकिङ पनि गरिसक्यो हो के, त्यसैले जान नमिल्ने भएर मात्रै हो के।
जाम न यार।
अरे यार जान नमिलेर त हो नि, नत्र त म गइहाल्थेँ नि।
ल ल, यतै छस् के रे, भेट्दै गरौँला नि।
अरे यार भइहाल्छ नि यार, धेरै दिन बस्ने भयो भने भेट्न आइहालौँला नि यार।
ल ल, अब हामी पनि जान्छौँ नि, भोलि अलि धेरै काम छ के।
ल ल केटा हो, थाहा छ मलाई तेरो काम।
ए यार ल है, भेट्दै गरौँला नि, नजिकै छौँ के रे है।
ल ल हरि, बस्दै राखेस्, पछि भेटौँ न ल।
ल यार ल। ल ल यार।
हेलो।
किन यति ढिलो गरेको के?
गाडीमा आएको, जाम परेर आउँदा आउँदै ढिला भयो, सरी सानो।
गर्ने बेला मन परी भन्ने बेला सरी।
त्यस्तो होइन के माया।
त्यस्तो होइन भने कस्तो हो त?
खै कस्तो हो कस्तो, जस्तो भए पनि माया गर्छु नि सानो। जाम हिँड खाजा खान।
नाइ नखाने।
किन नखाने नि?
मलाई पानी प्यास कस्तो लागिरहेछ।
ए मेरो सानोलाई पानी प्यास लागेछ, जाऊ त श्याम पानी लिएर आऊ।
यहाँ कहाँ पाउँछ र पानी?
यता हेर, ऊ त्यहाँ पाउँछ पानी, जाऊ न लिएर आऊ, मेरो सानोलाई प्यास लागेछ के। जाम न सानो, हामी यता बसौँ एकछिन शीतलोमा। आऊ न बसौँ न। धेरै प्यास लागेछ हो मेरो सानुलाई। एकचोटि हामी टङ्किस गरौँ न, टङ्किस गऱ्यौँ भने प्यास लाग्दैन के।
हावा मान्छे।
हो के?
हट, जे पायो त्यही।
हेर न यहाँ कोही पनि छैन के, एकचोटि के प्लिज।
ह्या हुँदैन।
ल ल ठिकै छ, मन छैन भने।
ओइ रिसाएको?
नाइ छैन।
ओइ यता हेर्नु त, यता हेर्नु न।
नाइ के?
भयो।
त्यस्तरी होइन के, यस्तरी हो। खै यता हेर त।
ओह आह, यति सुन्दर मौसममा यो लभ डाँडोमा यति राम्री पुतलीलाई टोक्ने बारुला को हो यो? ओए समात यसलाई। यो लभ डाँडोमा यति राम्री पुतलीलाई टोक्ने अधिकार सिर्फ मेरो मात्र छ, बुझिस्? किनकि यो एरिया मेरो हो। तँ बस, तमासा हेरेर बस, तँ यता आइज।
आया,
ओइ छोड्दे मेरो सीतालाई, को होस् त साले।
के भनिस्? आजसम्म मलाई कसैले साले भन्न सकेको छैन। आजसम्म मलाई साले भन्ने यो धरतीमा कोही पनि रहेन भनेपछि तँलाई कसरी छोडिदिउँ? यदि तँ जस्ता साले भन्नेलाई छोड्दै हिँडेँ भने मेरो सेल्फ रिस्पेक्ट, मेरो इगो हट हुन्छ। अब त गइस्।
मेरो भुवानलाई छोड्दे।
ओए तँ उता जा, मलाई पोथी बासेको मन पर्दैन, बुझिस्? तँ अब गइस्। ओए नछोड त्यसलाई,
सरी माया।
दाइ म ग्याङ बोलाएर ल्याउँछु है।
ल छिटो जा। आ आ आ आ
रोक्नु न हौ तपाईँको साथीलाई, अहिले त्यो मर्छ।
आ।
ओ श्याम छोडिदेऊ यार, छोडिदेऊ।
नै म यसलाई मारिदिन्छु।
ए छोडिदेऊ न, अहिले बेकारमा फसिन्छ, अहिले मर्छ के, जामिन।
ओए म तिमीहरूलाई खोजी खोजी मार्छु, यति कुरा याद राखेस्।
यसलाई त म
ह्या श्याम छोडिदेऊ यार, जाम।
के हो डराइस क्या हो मर्छु भनेर?
पहिला आफूलाई बचाउन सिक अनि अरूलाई मार्ने कुरा गर।
नमचिने पिङको 100 झट्का। जामिन श्याम, अहिले पुलिस आयो भने बेकारमा लफडा हुन्छ।
हे आज त भागेर बाँचिस्, तँ सालेलाई खोजी खोजी मार्छु, याद राखेस्।
तपाईँको लभ डाँडा त यस्तो पो रहेछ है।
मलाई के थाहा त यस्तो होला भनेर, अबदेखि नआम्ला नि ल।
तिमीहरूको लभ स्टोरी अझै सकिएन?
ल के ल जाम। सानो I love you.
I love you too.
दिदी,
त्यो नेतालाई नि मार्दे, त्यो ठेकदारलाई नि मार्दे, अनि बल्ल मलाई फोन गर। कसले के गर्यो भाइ तँलाई भन् त?
दिदी म तिनीहरूलाई मारिदिन्छु। आज तिनीहरूले मेरो इगो हर्ट गरे, मेरो सेल्फ रिस्पेक्ट डाउन गरे। कि त मार्छु कि त मर्छु।
मर्ने कुरा नगर भाइ, मर्ने कुरा नगर। अहिलेसम्म हाम्रो खानदानमा कसैले आँखा उठाएर हेरेको छैन, तैँले मर्ने कुरा नगर। मलाई भन् कुरो के हो?
दिदी म आज पनि लभडाँडो गएको थिएँ।
नमचिने पिङको 100 झट्का। जामिन श्याम, अहिले पुलिस आयो भने बेकारमा लफडा हुन्छ।
आज मेरो इगो हर्ट भएको छ दिदी, म तिनीहरू कसैलाई पनि छोड्दिनँ।
मेरो भाइलाई यस्तो गर्ने, त्यसलाई घारामा कस्नेलाई पक म छोड्दिनँ, त्यसलाई दैवले भुट्नेलाई म छोड्दिनँ, त्यसलाई घारामा कस्नेलाई। म दीपक मानङ्गेको केटाहरूलाई काठमाडौँको कुना कुना खोज्न लगाउँछु, तिनीहरूलाई काटेर नुनचुक हालेर मारौँला भाइ। टेन्सन नगर, खैले चक्कु बलले होइन बुद्धिले काम गर्नुपर्छ। जाम हिँड घर।